हेलो अनि स्वागत छ सबै साथीहरूलाई मेरो च्यानल अजय वेब टिप्समा। साथीहरू, आजको यो भिडियोमा म तपाईहरूलाई निम्न माध्यमिक तह टिचिङ लाइसेन्सको अपडेट बारे जानकारी दिन गइरहेको छु। आज मैले यो भिडियो सुट गरेको डेट छ 10 गते, कार्तिकको 10 गते छ। 10 गते 4 बजेर 14 मिनट गएको छ दिउँसोको, हैन। अहिले चाहिँ 12 बजे चाहिँ आजको डेटबाट, आजको दिनमा 12 बजेबाट चाहिँ निमावि तहको लाइसेन्सको चाहिँ सिङ्गल दस्तुर तिरेर फर्म भर्ने म्याद नाघिसकेको छ। 12 बजेबाट चाहिँ डबल दस्तुर चलिसकेको छ। डबल दस्तुरबाट तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। सिङ्गल दस्तुरमा 700 रुपियाँ लाग्थ्यो भने डबल दस्तुरमा 1400 रुपियाँमा तपाईँहरूले निमावि लाइसेन्सको फर्म भर्न सक्नुहुनेछ। अझै पनि कतिपय साथीहरूले निमावि लाइसेन्सको फर्म भर्न सक्नु भएको छैन। मैले भिडियो यो अपलोड गरिसकेको छु, यो भिडियो तपाईँहरूले हेर्नु भएको छैन होला। यसमा how to apply online form of lower secondary teaching licence भनेर यसमा मैले कम्प्लिट डिटेल दिएको छु। यो पनि हेर्न सक्नुहुन्छ अथवा यो तल्लो भिडियो हेर्न सक्नुहुन्छ। यो पनि यसमा पनि मैले कम्प्लिट डिटेल दिएको छु। तपाईँले यी दुईवटा भिडियो हेरेर पनि तपाईँहरूले लाइसेन्सको फर्म भर्न सक्नु भएको छैन। कतिपय साथीहरूले भर्न सक्नु भएको छैन। मसँग दुईजना साथीहरू आज आएर फर्म भरिसक्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ। यी म यहाँ टोटल भित्रको त्यो उहाँहरूको डकुमेन्टको फोटोहरू म देखाउन चाहन्न। त्यो चाहिँ उहाँहरूले अब फर्म भरिसक्नु भएको छ, देख्न सक्नुहुन्छ। यहाँ पनि उहाँले पनि भरिसक्नु भएको छ, यता फेसबुकबाट पनि भरिसक्नु भएको छ, वाट्सएपतिर आएर पनि भरिसक्नु भएको छ। अब तपाईँहरू पनि यदि फर्म भर्न छुट्नु भएको छ, फर्म भर्न चाहनुहुन्छ, डबल दस्तुरमै भए पनि फर्म भर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मलाई चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक पेजको लिङ्क छ। फेसबुक पेज मार्फत मलाई कन्ट्याक्ट गर्नुहोला। मेरो फेसबुक अनि पेजमा आएर तपाईँहरूले मेसेज छोड्नुहोस्, म तपाईँहरूलाई रिप्लाई दिनेछु। मेरो चाहिँ सर्भिस चार्ज पनि म ट्याक्कै यो भिडियोमै बताउँछु। सर्भिस चार्ज चाहिँ पर पर्सन एकजना व्यक्तिको 300 रुपियाँ लिन्छु है। 300 रुपियाँ पर पर्सनको 300 रुपियाँ हुन्छ फर्म भरेको। तपाईँहरू चाहिँ आएर मसँग कन्ट्याक्ट गरेर फर्म भर्न सक्नुहुनेछ। फर्म भर्नुहोला, मेसेज छोड्नुहोला। नभरेका साथीहरूले, भरेका साथीहरूले परेन, नभरेका साथीहरूले फर्म भर्नलाई मेसेज छोड्नुहोला। त्यसपछि तपाईँहरूको चाहिँ नयाँ एकाउन्ट खोलेर पनि म फर्म भरिदिन्छु, अथवा कुनै साथीहरूको पुराना एकाउन्ट छन्, पुराना एकाउन्टबाट पनि एप्लाई गर्दा पनि फर्म एप्लाई हुन सकेको छैन, अथवा कोही साथीहरू अनलाइनबाट के अरे त्यो दस्तुर बुझाउन जान्नु भएको छैन, होइन, अनलाइनबाट ई सेवाबाट खल्तीबाट पनि फर्म भरेको जुन क्यास तिर्न सक्नु भएको छैन, त्यसैले पनि फर्म अड्किरहेको छ। कुनै साथीहरूको चाहिँ अफलाइन तिर्ने भनेर भाउचर डाउनलोड गरेर राख्नु भएको छ, ब्याङ्कमा बुझाउन जान भ्याउनु भएको छैन। त्यस्तो अवस्थामा तपाईँहरूले मलाई डाइरेक्ट कन्ट्याक्ट गरेर तपाईँहरू चाहिँ एज अ होल जस्तो फर्म भरेको 1400 रुपियाँ लाग्छ, 1400 त्यो पठाउनु पर्ने हुन्छ, प्लस 300 रुपियाँ मेरो सर्भिस चार्ज चाहिँ 1700 रुपियाँमा तपाईँ निमाविको लाइसेन्सको फर्म भर्न सक्नुहुनेछ। त्यसपछि तपाईँहरूको मैले अनलाइन दस्तुर पनि बुझाइदिनेछु, त्यसपछि मेरो सर्भिस चार्ज पनि लिनेछु। सर्भिस चार्ज चाहिँ मलाई फर्स्टमा पे गर्नुपर्ने हुन्छ। तपाईँको डिटेल मैले सर्वप्रथम सबै माग्छु, फर्म एप्लाई गर्ने स्टेजमा पुग्छु, त्यसपछि मलाई पे गर्नुहोस् भन्छु, पे गर्ने, त्यसपछि तपाईँहरूको म फर्म सबमिट गरेर तपाईँहरूको जुन नयाँ बनेको जिमेल आइडी, नयाँ बनेको जुन तपाईँको त्यो जिमेल र पासवर्ड तपाईँलाई सेन्ड गरेर तपाईँहरूले चाहिँ ऊ पाउनु फर्म भरेको पुरै भनौँ न डिटेल तपाईँले लैजान सक्नुहुनेछ। ल साथीहरू, यो त मेरो यो च्यानलमा खास गरी मैले चाहिँ वेब टिप्स सम्बन्धी भिडियोहरू राख्ने गरेको थिएँ, तर वेबसाइट क्रिएसनमा भन्दा बढी मेरा सब्सक्राइबरहरूको वेबसाइट क्रिएसनमा भन्दा बढी अनलाइन फर्मप्रति चासो देखेर मैले अनलाइन फर्मका भिडियोहरू पनि मैले ल्याउने गरेको छु। अब चाहिँ मैले डिफ्रेन्ट प्लेलिस्टहरू मैले तयार पारिसकेको छु साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। प्लेलिस्टहरू टन्नै 1 2 3 4वटा प्लेलिस्टहरू मैले बनाएको छु। सर्ट्सहरू मैले यो सर्ट्समा हाल्नेछु। क्रिएट वेबसाइट भनेको चाहिँ वेबसाइट बनाउने टिप्सहरू, कसरी वेबसाइट बनाइन्छ सम्बन्धी मैले 5वटा भिडियो पब्लिस गरिसकेको छु, सबै हेर्न सक्नुहुनेछ। त्यसपछि वेब टिप्स चाहिँ मेरो च्यानलकै नेम भएको कारणले गर्दाखेरि यसमा चाहिँ भिडियो सबैभन्दा बढी छ, 28वटा भिडियो छ। यसमा चाहिँ वेबसाइट सम्बन्धी अथवा वेब अनलाइन सम्बन्धीका टिप्सहरू त्यसमा चाहिँ मैले यसमा हाल्नेछु। र अनलाइन फर्म भनेको एउटा छुट्टै प्लेलिस्ट बनाएर राखिदिएको छु। अनलाइन फर्ममा पनि मैले 9वटा भिडियो पब्लिस गरिसकेको छु। अनलाइन फर्मसँग रिलेटेड आगामी दिनमा खुल्ने जब भ्याकेन्सी, अनलाइन फर्म जब भ्याकेन्सीका अनलाइन फर्महरू, त्यस्तै गरेर हरेक चिजहरू अनलाइन फर्मसँग रिलेटेड कुराहरू चाहिँ मैले यो प्लेलिस्टमा हाल्नेछु। मैले अहिले चाहिँ हाल चाहिँ 4वटा मात्रै प्लेलिस्ट छ, पछि आगामी दिनमा नयाँ नयाँ कन्टेन्ट क्रिएट गर्दै जानेछु। त्यसैले तपाईँहरूले मसँग जोडिनु होला, सब्सक्राइब गरेर जोडिनु होला।
भिडियोहरूमा लाइक गर्नु होला, रेगुलर अपडेट हुने नोटिफिकेसन बेल पनि यसरी सब्सक्राइब गरेर नोटिफिकेसन बेल अन गर्नु होला, ताकि तपाईँहरूले नयाँ कन्टेन्टहरू मिस नगर्नुहोस् है। एकदम राम्रो राम्रो कन्टेन्टहरू लिएर आउँछ। जस्तो अब तपाईँले यो फर्स्ट भिडियो पनि हेरिरहनु भएको छैन, यो 15 भ्युज मात्रै छ। यस्तो भिडियोहरू खास तपाईँहरूले चाहिने भिडियोहरू साथीहरू, जस्तो स्क्रिनसट पिसीमा कसरी लिन्छन् भन्ने भिडियो बनाएको थिएँ, त्यसमा भ्यू छैन। तपाईँहरू चाहिँ अरू वाहियात भिडियो हेर्नुभन्दा यस्ता चाहिने भिडियोहरू हेर्नु पऱ्यो साथीहरू है। चाहिने भिडियो हेर्नु पऱ्यो, स्किलहरू डेभलप गर्नु पऱ्यो, काम लाग्छ जिन्दगीमा। ल च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है त। Thank you.